साझा समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 का लागि 38 अर्ब 91 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको छ। बजेट मध्ये चालुतर्फ 12 अर्ब 1 करोड 47 लाख 96 हजार अर्थात् 30.88% र पुँजीगततर्फ 23 अर्ब 47 करोड 14 लाख 65 हजार अर्थात् 60.32% विनियोजन गरिएको छ। आइतबार लुम्बिनी प्रदेश सभाको छैठौं अधिवेशनको 13औं बैठकमा आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको प्रस्तुत गर्नुभएको बजेटमा वित्तीय हस्तान्तरणका लागि 3 अर्ब 42 करोड 37 लाख 49 हजार अर्थात् 8.80% अनुमान गरिएको छ। बजेटमा लुम्बिनी प्रदेश सरकारले समृद्धि लुम्बिनी खुसी नागरिकको दीर्घकालीन आकांक्षा हासिल गर्ने संकल्प गरेको छ। जस अन्तर्गत कृषिमा उत्पादन र उत्पादकत्व वृद्धि, गुणस्तरीय शिक्षा र स्वास्थ्य सेवामा पहुँच, उद्यमशीलता विकास, दिगो पूर्वाधार विकास, सामाजिक न्याय सहितको समावेशी विकास र उत्पादनशील रोजगारी सिर्जना गर्दै आर्थिक असमानता र गरिबी न्यूनीकरणमा सहयोग पुग्ने गरी बजेटले प्राथमिकतामा राखेको छ। त्यसैगरी बजेटमा उच्च र दिगो आर्थिक वृद्धि हासिल गर्न गरिबी न्यूनीकरण तथा आर्थिक असमानता घटाउने गरी बजेट तथा कार्यक्रमलाई केन्द्रित गरिएको जनाइएको छ। प्रस्तुत बजेट गत आर्थिक वर्षको भन्दा करिब 6 करोडले कम रहेको छ। प्रदेश सरकारले गत आर्थिक वर्ष 38 अर्ब 97 करोड रुपैयाँको बजेट सार्वजनिक गरेको थियो। बजेटमा लुम्बिनी प्रदेशको आर्थिक वृद्धि 6.5% हुने लक्ष्य राखिएको छ। बजेटमा लुम्बिनी प्रादेशिक अस्पताल बुटवलका लागि 1 अर्ब बजेट विनियोजन गरिएको छ। बजेटमा लुम्बिनी प्रदेशको समग्र आर्थिक क्षेत्रलाई चलायमान बनाउँदै उच्च दिगो आर्थिक विकास सहितको आर्थिक स्थायित्व कायम गर्दै आर्थिक विकासमा जोड दिइएको छ। बुद्ध जन्मस्थल लुम्बिनीमा प्रदेश सरकारले आफ्नो अस्तित्व खोज्दै लुम्बिनी विकास प्राधिकरण गठन प्रक्रिया अगाडि बढाउने गरी बजेट छुट्याइएको छ। लुम्बिनीमा पाइला टेक भन्ने नाराका साथ लुम्बिनी अन्तर्राष्ट्रिय बौद्ध शिखर सम्मेलनका लागि बजेट छुट्याइएको छ। त्यसैगरी पर्यटन प्रवर्धनका लागि तराईमा रमाउने, पहाडमा घमाउने र हिमाल चढाउने योजना बजेटमा उल्लेख गरिएको छ। कृषि पर्यटन विकासको प्रवर्धन गर्दै रोजगारीका अवसरहरू सिर्जना गर्ने, स्वरोजगार बनाउने लक्ष्य रहेको बजेटमा उल्लेख गरिएको छ।
गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा प्रदेश सरकारको अपनत्व एवं सहभागिता बढाउन तथा अन्तर्राष्ट्रिय स्तरमा यसको प्रवर्धन गर्न लुम्बिनी विकास कोष सम्बन्धित स्थानीय तह र अन्य सरकारवाला निकायहरूसँग सहकार्य र समन्वय गरी लुम्बिनी विकास प्राधिकरणको गठन प्रक्रिया अगाडि बढाइनेछ। लुम्बिनीमा पाइला टेक भन्ने नारालाई सफल बनाउन लुम्बिनी बौद्ध अन्तर्राष्ट्रिय शिखर सम्मेलन आयोजना गर्न बजेट छुट्याएको छु। मध्य पहाडी लोकमार्गको प्रमुख स्थल रुकुमकोटलाई हिमालयन पर्यटन हबको प्रस्थान बिन्दुको रूपमा विकास गरी रुन्मा, मैकोट, सुनदह तथा पुथा बेस क्याम्प, गुप्तदह, सिस्ने गाउँ, सिस्ने हिमाल बेस क्याम्प र पाती हाल्ने चौरी लेक पदमार्ग निर्माण गर्न सञ्चालन गर्ने व्यवस्था मिलाएको छु।
बजेटमा लुम्बिनी प्रदेशका सबै जिल्लालाई अर्गानिक जिल्ला घोषणा गरिने उल्लेख गरिएको छ। खानेपानीमा सबैको पहुँच पुर्याउने बजेटमा उल्लेख गरिएको छ भने एक घर एक धाराको अवधारणा लागू गरिने उल्लेख गरिएको छ। सहर तथा बस्तीलाई सुरक्षित गर्ने, बढ्दो बसाइसराई न्यूनीकरण गर्न पहाडी क्षेत्रमा नमुना बस्ती विकास कार्यक्रम लागू गर्ने र आर्थिक कोरिडोर निर्माण गर्ने उद्देश्य बजेटमा राखिएको छ। बजेटमा कृषि क्षेत्रलाई प्रोत्साहन दिँदै कृषकका गरा सधैँ हराभरा भन्ने नारा दिइएको छ। एकीकृत सिँचाइको विकास गरिने बजेटमा उल्लेख छ। बाणगंगा र प्रज्ञा सिँचाइ आयोजनालाई बजेट विनियोजन गरिएको छ। बजेटमा रामपुर कपुरकोट सडकलाई निरन्तरता दिइएको छ। राप्रपाको बहिष्कार र रासपाको बेल घेराउबीच संघीय संसदको संयुक्त बैठक आइतबारदेखि सुरु भएको छ। जेठ 15 गते प्रस्तुत बजेटमाथि 18औं दिनमा बल्ल आज छलफल सुरु भएको हो। यसअघि विपक्षी दलहरूको अवरोधका कारण बैठक कार्यसूचीमा प्रवेश गरेको थिएन। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सत्तापक्षसँग दुई बुँदे सहमति गरेर बैठकको अवरोध हटाएपछि आइतबारदेखि बैठक चलेको हो। तर आज विपक्षी दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी रासपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले नाराबाजी गरेका छन्।
रासपाले बेल घेराउ र राप्रपाले सिटबाट उठेर विरोध गरिरहेकै बेला सभामुख देवराज घिमिरेले बैठक अघि बढाएर बजेटमाथिको छलफल गराउनु भएको हो। आइतबारको बैठकमा अर्थमन्त्री पौडेलले वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमानमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। छलफल प्रक्रियामा सुरुमा नेपाली काङ्ग्रेसका सांसद प्रकाश शरण महतले भाग लिनुभएको हो। उता अवरोधका बीच सभामुख देवराज घिमिरेले संसदको कार्यसूची अघि बढाएपछि प्रतिपक्षी दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरू बैठक छाडेर बाहिरिएका थिए। बैठकमा प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले बेल घेराउ गरेको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले आसनमै उभिएर विरोध जनाएको थियो। अवरोधका बीचमा सभामुख देवराज घिमिरेले सदन चलाएपछि राप्रपा र रासपाका सांसदहरूले सभामुख निरङ्कुश बनेको भन्दै आलोचना समेत गरेका छन्। नेपाल सरकारले यस वर्ष नेपालबाट भारतीय प्रसारण लाइन हुँदै 40 मेगावाट विद्युत बङ्गलादेशमा निर्यात सुरु गरेको छ। गत वर्ष कार्तिक 18 जुलाई 15मा पहिलो पटक 12 घण्टाका लागि भारतीय प्रसारण लाइन हुँदै बङ्गलादेश विद्युत निर्यात गरेको प्राधिकरणले यस वर्ष असार 1 जुन 15 अर्थात् आइतबार राति 12 बजेदेखि पुनः 40 मेगावाट विद्युत निर्यात सुरु गरेको हो। गत वर्षको असोज 17 गते नेपाल विद्युत प्राधिकरण, बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड भारतबीच विद्युत बिक्री सम्झौतामा हस्ताक्षर भएसँगै अघिल्लो सिजनको अन्तिम दिन अर्थात् कार्तिक 30 गते दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म करिब 12 घण्टा मात्र विद्युत निर्यात भएको थियो। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले वर्षायाममा नेपाललाई बढी भएको विद्युत छिमेकी मुलुक भारतसँगै बङ्गलादेशमा निर्यात गर्न पाउनु खुसीको खबर भएको बताउनुभयो। नेपालले हरेक वर्ष 5 महिना वर्षाको समयमा बढी भएको बिजुली छिमेकी मुलुक भारतलाई निर्यात गर्दै आएको छ। गत वर्ष बङ्गलादेशमा विद्युत निर्यात सम्झौता गरेको नेपालले त्यसबेला जम्मा 12 घण्टा मात्र विद्युत निर्यात गर्न पाएको थियो। यो वर्ष भने आजदेखि 5 महिना निरन्तर बङ्गलादेशमा विद्युत निर्यात गर्नेछ। सैनामैना नगरपालिकाको आयोजनामा आइतबार नयाँ आर्थिक वर्षका लागि प्रस्तुत गरिने नीति तथा कार्यक्रमका सन्दर्भमा सुझाव सङ्कलन गरिएको छ। आर्थिक वर्ष 2082-83 का लागि प्रस्तावित वार्षिक नीति तथा कार्यक्रमको सन्दर्भमा आयोजित सुझाव सङ्कलन कार्यक्रममा नगरको पूर्वाधार, शिक्षा, स्वास्थ्य, कृषि, युवा मैत्री योजना लगायतका विविध विषयमा सुझावहरू दिइएको छ। त्यस अवसरमा बोल्दै नगर प्रमुख फणेन्द्र प्रसाद शर्माले नागरिकको सशक्त सहभागिता नै लोकतन्त्रको मेरुदण्ड भएको उल्लेख गर्दै जनताको विकास निर्माणप्रति तीव्र चाहनालाई सुनेर नीति निर्माण गर्न प्रतिबद्धता रहेको बताउनुभयो। उहाँले जनताले दिएको सुझाव सल्लाह अनुसार नै नीति तथा कार्यक्रम र बजेट ल्याउने बताउनुभयो। कार्यक्रममा प्रथम नगर प्रमुख चित्रबहादुर कार्कीले स्थानीय तह योजना बनाउने तर कार्यान्वयनमा चुनौती देखिने गरेको उल्लेख गर्दै अनुगमन र जवाफदेहितालाई प्राथमिकतामा राख्न सुझाव दिनुभयो। उपप्रमुख बीना राणाले महिला, बालबालिका तथा सीमान्तकृत समुदायको पहुँच हुने गरी समावेशी कार्यक्रम ल्याउने प्रतिबद्धता जनाउनुभयो। कार्यक्रममा सहभागीले शिक्षा क्षेत्र सुधार, कृषि यान्त्रिकीकरण, फोहोर मैला व्यवस्थापन, यातायात सुधार, युवा लक्षित उद्यम कार्यक्रम, अपाङ्ग मैत्री संरचना निर्माण लगायतका विषयमा महत्त्वपूर्ण सुझाव दिएको थियो। नगरपालिकाले सङ्कलित सुझावहरूलाई समेटेर नीति तथा कार्यक्रमलाई अन्तिम रूप दिने जानकारी दिएको छ। कार्यक्रम नगर प्रमुख फणेन्द्र प्रसाद शर्माको अध्यक्षतामा सम्पन्न भएको थियो। विश्रामपछि अब बाँकी समाचार। रुकुम पूर्वका गाउँ गाउँमा भूमे पर्वको उल्लासमय भएको छ। प्रकृति पूजक मगर जातिको मुख्य पर्व भूमे हो। भूमे पर्व मगर जातिको मुख्य पर्व भए तापनि यस जिल्लाका अन्य जातिले समेत उल्लासमय मनाउने गरेका छन्। यस जिल्लामा पुथा, उत्तरगंगा, भूमे र सिस्ने गाउँपालिका रहेका छन्। यी गाउँपालिकाको अधिकांश गाउँमा भूमे पर्व धुमधामले मनाइरहेका छन् भने मगर जातिको जनसङ्ख्या कम रहेका केही गाउँमा मात्र भूमे पर्व मनाउने गरेका छैनन्। भूमे पर्वलाई बल पूजा पनि भनिन्छ। पूजा आजासहित विधिवत रूपले जेठ मसान्तबाट भूमे पर्वको सुरुवात गरिएको छ। घर गाउँदेखि टाढा गएका मान्छे हाल भूमे पर्व मनाउन गाउँ आएका छन्। जेठ मसान्तका दिन विभिन्न गाउँकाले आआफ्नो लेकमा गई भूमे देवताको आजापूजा गरी लेकाली फूल टिपेर भूमे नाच्दै नाच्दै गाउँ छर्ने गरेका हुन्। त्यसपछि हाल गाउँ गाउँका चौतारामा भूमे नाचगानको रमझम भइरहेको छ। महिला पुरुषको छुट्टा छुट्टै समूह बनाई गोलो घेरा बनाएर भूमे नाच नाचिन्छ। बाहिरी घेरामा महिला समूह र भित्री घेरामा पुरुष समूह रहन्छन्। गोलो घेरा बनाएर दमाहाको बाजामा विभिन्न 22 प्रकारका नाच नाच्ने गरिन्छ। बाजा बजाउने समूह छुट्टै हुन्छन्। नाच्ने महिला पुरुष मौलिक पोसाकमा सजिएर गोलो घेरामा लहरै गरी नाच्ने रम्ने गरिन्छ। जेठ मसान्तदेखि असारको पहिलो हप्तासम्म नाचगान गरी उल्लासमय भूमे पर्व मनाउने गरिएको भूमे गाउँपालिका 2 काँक्रीका मदाने रोका मगरले बताउनुभयो। जेठ लागेसँगै भूमे नाच फुकुवा गरिए पनि यसको विधिवत सुरु जेठ मसान्तका दिन गर्ने गरिएको रोका मगरले जानकारी दिनुभयो। बुटवलको वडा नम्बर 1 स्थित शिखर देउराली पथ र बुटवल 3 को चिडियाखोला सङ्घर्ष टोलमा जग्गा नापजाँचको काम आइतबारदेखि सुरु भएको छ। यसअघि बुटवल वडा नम्बर 4 को आदर्श टोल, वडा नम्बर 11 को टप मजुवा र वडा नम्बर 13 को तारा टोलमा जग्गा नापजाँचको काम भइरहेको छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खेलराज पाण्डे, उपप्रमुख सावित्रा देवी अर्याल र भूमि समस्या समाधान आयोग रूपन्देहीका अध्यक्ष कुमार थापाले आइतबार बुटवलको वडा नम्बर 1 स्थित शिखर देउराली पथ र वडा नम्बर 3 को चिडियाखोलामा आयोजित जग्गा नापजाँचको काम सुरुवात गर्नुभएको हो। त्यस अवसरमा बोल्दै बुटवल उपमहानगरपालिका प्रमुख खेलराज पाण्डेले बुटवल उपमहानगरपालिकाले 32 जना अमिन र 20 जना सहायक गरी 52 जनाको टिम जग्गा नापजाँचमा खटाएको बताउँदै करिब 5000 घरधुरीको जग्गा नापजाँचको काम सम्पन्न भइसकेको बताउनुभयो।
हामीले अहिले बुटवलको वार्ड नम्बर 1 को शिखर देउराली, वार्ड नम्बर 3 को यो चिडिया खोलाको सङ्घर्ष टोल, वार्ड नम्बर 4 को आदर्श नगरमा, वार्ड नम्बर 11 को टप मजुवामा, वार्ड नम्बर 13 को तारा टोल र मा गरी एक एकवटा टिम खटाएका छौँ भने वार्ड नम्बर 12 को दुर्गानगरमा दुईटा टिम खटाएका छौँ। यसरी 7वटा टोली, नापीको 7वटा टोली हामीले खटाएका छौँ। अहिले हामीसँग 32 जना अमिन र 20 जना सहायक गरेर 52 जनाको टोली खटिएको छ। त्यसमध्ये एउटा टोलीले यहाँ नापजाँच भएको काम बुटवल उपमहानगरपालिकाको डेस्कमा त्यसको कामको प्राविधिक काम टुङ्गो लगाउने गरी बसिराखेको छ भने 7वटा टोली यसरी फिल्डमा खटेर नापजाँचको काम गर्नुभएको छ। अहिलेसम्म हामी कहाँ आजको दिनसम्म विभिन्न ठाउँमा गरेर 5000 घरधुरी नापजाँच भइसकेको छ।
उहाँले अब 5000 घरधुरीको सूचना निकाल्न सकिने अवस्थामा पुगेको बताउँदै 4500 माथि घरधनीको जग्गाको पूर्जा वितरण गर्न सकिने अवस्था तयार भएको उल्लेख गर्नुभयो। बुटवल उपमहानगरपालिका उपप्रमुख सावित्रा देवी अर्यालले चुनावका बेला गरिएको प्रतिबद्धता पूरा गर्दै गरेको बताउनुभयो। कार्यक्रममा भूमि समस्या समाधान आयोग रूपन्देहीका अध्यक्ष कुमार थापाले जग्गा नापजाँच गर्दा विवाद नगरी सहमतिमै गर्न स्थानीय बासिन्दाहरूसँग आग्रह गर्नुभयो। उहाँले विवाद नभई सहमतिमै जग्गा नापजाँच भएमा वर्षअघि नै जग्गाको पूर्जा वितरण गर्न सकिने अवस्था आउने जानकारी दिनुभयो। अर्घाखाँची धातिवाङ रूपन्देही सम्पर्क समाजको 8औं वार्षिक साधारण सभा बुटवलमा सम्पन्न भएको छ। साधारण सभाको उद्घाटन गर्दै जिल्ला न्यायाधीश धनेश्वर पौडेलले समस्यामा परेका आफ्ना सदस्यहरूको सहयोगमा सम्पर्क समाजको भूमिका महत्त्वपूर्ण रहेको भन्दै सामाजिक सङ्घ संस्थालाई राजनीतिबाट टाढा राख्नुपर्ने जोड दिनुभयो। उहाँले हरेक सामाजिक गतिविधिमा संस्थाको महत्त्वपूर्ण भूमिका रहने भएकाले आपसी सम्बन्ध र एकतालाई अझ मजबुत बनाएर रचनात्मक कार्यलाई अगाडि बढाउन आग्रह गर्नुभयो। साधारण सभामा वार्षिक प्रतिवेदन प्रस्तुत गर्दै समाजका अध्यक्ष पीताम्बर पाण्डेले आगामी दिनमा समाजले विगतका कामहरूलाई निरन्तरता दिनुका साथै विभिन्न रचनात्मक कार्यहरूलाई अगाडि बढाउने उद्देश्य लिएको बताउनुभयो। कार्यक्रममा समाजका संस्थापक अध्यक्ष थानेश्वर पौडेल, निवर्तमान अध्यक्ष देवीप्रसाद पौडेल, सल्लाहकार हरिप्रसाद पौडेल, सल्लाहकार जनार्दन पौडेल, आजीवन सदस्य नेत्र पौडेल लगायतले बोल्दै समाजले धादिङको उत्थानमा ठोस कदम चाल्नुपर्ने बताउनुभयो। कार्यक्रममा स्वागत उपाध्यक्ष गङ्गा पौडेलले गर्नुभएको थियो। समाजमा रहेका वृद्ध वृद्धाहरूलाई सम्मान गर्ने संस्कारको विकास गर्ने हेतुले कार्यक्रममा सम्पर्क समाजले वृद्ध बुवाहरू विष्णुप्रसाद पौडेल र भोजराज पौडेललाई सम्मान समेत गरेको छ।